पूर्व सहकर्मी रवि लामिछानेले Guinness Book of World Record जुन उहाँले अन्तर्वार्ता लिएरै कायम गर्नुभयो, त्यसले एउटा इतिहास बनाइसकेको थियो। त्यसैले रविजीले जे सुरु गर्नुभयो, सम्भवतः उहाँले 62 घण्टाभन्दा बढी हो क्यारे, होइन? 62 घण्टाभन्दा बढी समय चाहिँ जुन अन्तर्वार्ता लिएर निरन्तर उहाँले एउटा Guinness Book of World Record कायम गर्नुभयो, त्यसले नेपालीहरूको एउटा चाहिँ पहिचान, नेपालीहरूको स्वाभिमान, यो कीर्तिमान विश्वभरि छाएको थियो। त्यसैले म सबभन्दा पहिला त रविजीलाई धन्यवाद दिन्छु र बधाई पनि भन्छु रविजीलाई। र त्यो रेकर्ड तोडिएको थियो, त्यो रेकर्ड तोडिएको थियो र सम्भवतः अहिले 72 घण्टा, 73 घण्टाको चाहिँ नि रेकर्ड कायम भएको छ। अब यो बीचमा हामीलाई पनि लाग्थ्यो, यो 73 घण्टाको रेकर्ड अब कसले तोड्ला, सम्भव होला कि नहोला, यो नेपालबाटै होला कि नहोला भन्ने हामीलाई चाहिँ लागिरहेको थियो। यद्यपि म पनि अन्तर्वार्ताकै पृष्ठभूमिबाट अहिले सरकारमा आएको छु। मेरो पृष्ठभूमि यहाँहरू सबैलाई थाहा छ, अन्तर्वार्ता हो। तर म आफैले पनि 72 घण्टाको रेकर्ड तोड्न सक्छु भन्ने मेरो हिम्मत चाहिँ नढाँटी भन्दाखेरि सायद त्यो अहिलेसम्म पनि छैन। मेरो दायाँ बायाँतर्फ चाहिँ हाम्रो ऋषि धमलाजी हुनुहुन्छ, उहाँको पनि पृष्ठभूमि र अहिले पनि क्रियाशीलता अन्तर्वार्तामै छ। सायद उहाँले पनि त्यति हिम्मत देखाइहाल्नु भएन भने चाहिँ अरू धेरै छन्। 4 दिन 4 रातसम्म म त अनिदै बस्न सक्छु नि, नखाइकन बस्न सक्छु नि, यसरी पनि बस्न सक्छु नि भन्नु पनि ठुलो कुरा होइन कि। ती सबैको मिश्रण भएर म अब नेपाल आमाको लागि विश्वमा मेरै अग्रज अर्को रवि लामिछानेले तयार गरेको एउटा कीर्तिमानी जो अर्कोले ब्रेक गर्यो, अब म नयाँ ढङ्गबाट चाहिँ नि कीर्तिमानी कायम गर्छु भनेर जुन हिम्मत उहाँले देखाउनु भएको छ, उहाँप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु र मेरो शुभकामना छ। र नेपाल सरकारको तर्फबाट पनि र म सञ्चार मन्त्री र सरकारको प्रवक्ताको हैसियतमा पनि र म व्यक्तिगत रूपमा एउटा पत्रकारिताको पृष्ठभूमि, त्यो पनि टक सोको पृष्ठभूमि मेरो अलि बढी सशक्त भएकोले त्यो पाटोबाट पनि म उहाँलाई अग्रिम शुभकामना, बधाई सम्पूर्ण रूपमा दिन सक्छु। र मलाई विश्वास छ, मलाई भरोसा पनि छ कि तपाईँले जुन 100 घण्टाको म्याराथन यो जुन तय गर्नुभएको छ, आज 3 करोड नेपाली तपाईँको साथमा छ, नेपाल धरती माता तपाईँको साथमा हुनुहुन्छ। यी जो जो भगवानहरू हुनुहुन्छ सबै धर्मका, हाम्रो हिन्दू धर्म लगायतका सम्पूर्ण धर्मका भगवानहरू तपाईँको साथमा हुनुहुन्छ। समय तपाईँको साथमा छ, प्रकृति तपाईँको साथमा छ र सम्पूर्ण चाहिँ नि आशीर्वाद, हाम्रा चाहिँ पितृहरूको समेत आशीर्वाद तपाईँको साथमा भएको र यस्ता चाहिँ नि दिग्गज मिडियाकर्मीहरू र सबै संसारका मान्छेले हेरिरहेको र सबैको साथ तपाईँको भएको कारणले तपाईँ सफल हुनुहुन्छ, हुनुपर्छ र हुनुहुन्छ भन्ने म विश्वास गर्दछु र यसमा सम्पूर्ण रूपमा साथ सहयोग र तपाईँसँगै रहने, यो अवधिभर तपाईँसँग रहने कुनै न कुनै रूपमा म यो प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि बधाई र शुभकामना भन्छु। धेरै धेरै धन्यवाद।